सम्पूर्णमा नमस्कार। तपाईहरुलाई ब्याङ्किङ विथ अर्जुन धामी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज भने म विषयवस्तुभन्दा बिल्कुलै बाहिर गएर एउटा यस्तो टपिकको बारेमा डिस्कस गर्दैछु जसले चाहिँ तपाईहरुको बैंकिङ तयारीलाई चाहिँ अझ प्रभावकारी, अझ इफेक्टिभ तरिकाले हैन, एउटा छुट्टै हिसाबले तयारी गर्नका लागि यो भिडियोले चाहिँ तपाईहरुलाई सहयोग मिल्नेछ। हुन त कतिपय साथीहरूलाई, धेरै साथीहरूलाई यो कुरा त थाहा छ कि मैले ल्याउने विषयवस्तु चाहिँ उहाँहरूको लागि एउटा बिल्कुलै किसिमको सबै कुराहरू थाहा भएको जस्तो पनि लाग्न सक्छ। तर पनि म यो भिडियोमा चाहिँ जो साथीहरूलाई अहिलेसम्म टाइम टेबल बनाउनु भएको छैन अथवा यो विषयमा उनीहरूलाई थाहै छैन कसरी पढ्ने, सबै त्यत्रो कन्टेन्टहरू छ बुकमा, एउटै स्यालेबसमा कसरी चाहिँ पढ्दाखेरि चाहिँ बढी इफेक्टिभ हुन्छ भनेर धेरै साथीहरूले सोधिराख्नु भएको हुन्छ, टाइम टेबल कसरी बनाउने भनेर। हो, एउटा इफेक्टिभ टाइम टेबलले तपाईँको पढाइलाई कसरी प्रभाव पार्छ, टाइम टेबल नबनाउँदाका प्रभावहरू के हुन् भन्ने सन्दर्भमा एउटा भिडियो निर्माण गर्न गइरहेको छु। यो भिडियोले तपाईँहरूको टाइम टेबललाई चाहिँ एकदमै मद्दत गर्नेछ, तपाईँहरूको टाइम टेबल बनाउनमा र तपाईँको पढाइलाई अझ प्रभावकारी बनाउनमा यो टपिकले चाहिँ एकदमै सहयोग गर्नेछ भन्ने मैले अपेक्षा गरेको छु। मैले चाहिँ यो टपिकमा तपाईँको अफिसर लेभलको जुन चाहिँ राष्ट्र बैङ्कको छ, त्यो अफिसर लेभलको टाइम टेबल कसरी बनाउने र सहायक लेभलको टाइम टेबल कसरी बनाउने भनेर जनरल रूपमा मैले दुईवटा टाइम टेबलहरू ल्याएको छु, त्यो भिडियोको अन्त्यमा छ। र तपाईँहरूले अघि देखिसक्नु भएको छ डिस्कसन गर्ने टपिकहरू के बारेमा म आज डिस्कसन गर्न गइरहेको छु। यो एकदमै इम्पोर्टेन्ट हुन्छ। पढाइभन्दा सबैभन्दा पहिला चाहिँ पढाइभन्दा पनि यही कुराहरू हामीले जान्नुपर्ने हुन्छ। पढ्ने कुरा त छँदैछ हैन सिलेबसमा भएको, त्यो बाहेकको एक्स्ट्रा भनेको यो टाइम टेबल हो। त्यही भएर यो डिस्कसनको टपिक भनेको टाइम टेबल भनेको के हो यो बारेमा चर्चा गर्नेछौँ। के हो त टाइम टेबल, वास्तवमा किन बनाउने त टाइम टेबल, के प्रभाव पार्छ भन्ने कुरा ल्याउनेछौँ। त्यसै गरी 2 नम्बरमा भनेको टाइम टेबलले तयारीलाई कसरी इम्प्याक्ट गर्छ, कसरी यसले प्रभाव पार्छ तयारीलाई, कसरी अझ मजबुत बनाउँछ, झन् अब यो कम्पिटेटिभ इक्जाममा चाहिँ अरूभन्दा कसरी प्रभावकारी हुन सकिन्छ, आफ्नो पढाइले कसरी अझ 2 स्टेप 3 स्टेप माथि बढाउन सकिन्छ भन्ने तरिकाले यो भिडियोमा चर्चा गर्नेछु र यसको इम्प्याक्ट कसरी पर्छ भनेर। त्यसै गरी टाइम टेबल नभए के हुन्छ त, यदि हामीले हावातालमा पढ्यौँ, जतिखेर मन लाग्यो त्यतिखेर पढ्यौँ भने के हुन्छ त? बिहान आँखा खुल्ने बित्तिकै झम्म एउटा सब्जेक्ट पढ्यो, फेरि 1 घन्टापछि अर्को सब्जेक्ट पढ्यो, फेरि है ताल न बेतालको अर्को सब्जेक्ट मन लाग्दैन पढ्यो भने के हुन्छ त? अथवा टाइम टेबल बनाएर त्यही कुरालाई हामीले एउटा सेड्युलमा बनाएर पढ्यो भने के हुन्छ त? अथवा त्यो टाइम टेबल नै नभए के हुन्छ भन्ने सन्दर्भमा र अन्तिममा चाहिँ इफेक्टिभ टाइम टेबल कसरी बनाउने, दुईवटा टाइम टेबल छ मसँग, एउटा अफिसर लेभलको, एउटा सहायक लेभलको। अब ढिला नगरी विषयवस्तुतिर लागौँ। अन्तिमसम्म हेर्नु भने तपाईँलाई क्लियर हुन्छ कि टाइम टेबल यस्तो हुँदो रहेछ है त, यसरी गर्नुपर्ने रहेछ है भन्ने कुरा। अब लागौँ अगाडि। अब टाइम टेबल भनेको के हो? सर्वप्रथम टाइम टेबल भनेको के हो त, अथवा सेड्युल भनेको के हो त हैन भन्ने सन्दर्भमा, किन बनाइन्छ भन्ने सन्दर्भमा हेर्नुहोस् त, यहाँ एउटा कोटेसन राखेको छु, टाइम टेबल बिना बराबर डाइरेक्सन बिना यात्रा, अथवा टाइम टेबल बिनाको तयारी डाइरेक्सन बिनाको यात्रा जस्तो हो क्या साथीहरू। यो कुरा तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन? टाइम टेबल बनाउनु भएन भने अथवा टाइम टेबल बिनाको जुन तयारी हुन्छ त्यो तयारी भनेको डाइरेक्सन बिनाको यात्रा जस्तो हुन्छ कि। त्यही भएर टाइम टेबल भनेको के हो भने तपाईँले थाहै छ कुन समयमा के पढ्ने, कति समय पढ्ने, कसरी पढ्ने अथवा कुन सब्जेक्ट पढ्ने भन्ने बारेमा बनाएको एउटा प्रपर प्लान जुन योजना हो त्यसलाई चाहिँ टाइम टेबल अथवा सेड्युल भनेर भनिन्छ। कुन समयमा के पढ्ने, कति समय पढ्ने, कसरी पढ्ने, हैन के गर्ने त्यो समयमा भन्ने बारेमा बनाएको एउटा योजना हो टाइम टेबल अथवा सेड्युल। साधारण भाषामा भन्ने हो भने दिनको समयलाई टुक्र्याउनु, तपाईँको एक दिन हुन्छ 24 घन्टा, 24 घन्टाको टाइमलाई टुक्र्याउनु, के गर्ने त यो 24 घन्टामा, हैन सुत्ने मात्र हो कि अथवा पढ्ने मात्र हो कि, हैन अथवा घुम्ने मात्र हो कि, अथवा घरभित्रै बसेर पनि तपाईँको सोसियल मिडिया मात्रै स्क्रोल गर्ने हो कि, टिकटक मात्रै हिँड्ने हो कि, अथवा दिनभरि च्याटिङ गर्ने हो कि, हैन? के हो त? तपाईको दिनको समयलाई टुक्र्याउने कि, अथवा प्रत्येक सब्जेक्टलाई निश्चित समय दिने। हाम्रा सब्जेक्टहरू त धेरै हुन्छन्, हेर्नुहोस् तपाईँको अफिसरका सबभन्दा बढी त हेर्नुहोस् त राष्ट्र बैंकको अफिसरमा कति धेरै सब्जेक्टहरू छन्। इकोनोमिक्स चाहिँ त 10-12 वटा छन् हो, ती 10-12 इकोनोमिक्स प्रत्येक सब्जेक्ट हुने त ती भनेका, त्यसमा झन् म्यानेजमेन्ट छ, इकोनोमिक्समै 10-12 वटा भइहाले, एचआरएम छ, कम्प्युटर छ, एक्टहरू छन्। हो, प्रत्येक सब्जेक्टलाई समय कसरी दिने भन्ने बारेमा नै टाइम टेबल हो। त्यसरी त्यस्तै अर्को भनेको ऱ्यान्डम पढाइलाई रोक्ने उपाय। ऱ्यान्डम भनेको जति बेला मन लाग्यो उति बेला, ए अहिले इकोनोमिक्स पढाएको छ, उत्तिखेर तपाईँको म्यानेजमेन्ट पढाएको छ, उत्तिखेर तपाईँको एचआरएम पढाएको छ, ताल न बेताल भने जस्तो ऱ्यान्डमली के जति बेला मन लाग्यो पढ्यो, मन लाग्यो पढेन, प्रपर रूपमा भएन कि त्यो सेड्युल भएन। हो, यदि यो प्रपर रूपमा गरियो भने कुन टाइममा कुन पढ्ने हैन, ऱ्यान्डमली पढ्ने कुरालाई रोक्ने, प्रत्येक समयलाई टाइम दिने, अथवा समयलाई 24 घन्टा हुन्छ एक दिन, त्यो 24 घन्टालाई चाहिँ कसरी छुट्याउने, टुक्र्याएर कसरी पढ्ने भन्ने सम्पूर्ण योजना नै के हो त? टाइम टेबल हो। यो त भयो टाइम टेबल। त्यसै गरी अब टाइम टेबलले कसरी तयारीले इम्प्याक्ट गर्छ भन्ने कुरामा हेर्नुहोस् त, टाइम टेबल बनाएन भने कस्तो इम्प्याक्ट पर्छ भन्ने बारेमा पनि छ। अब टाइम टेबल बनायौँ हामीले, सेड्युल बनायौँ, प्रपर सेड्युल बनायौँ भने यसले कसरी हाम्रो पढाइको प्रोडक्टिभिटी बढ्छ त, इफेक्टिभ पढाइ हुन्छ त, इम्प्याक्ट कसरी पारिरहेको हुन्छ, पोजिटिभ इम्प्याक्ट भन्ने बारेमा हेरौँ। सबैभन्दा पहिला त हाम्रो फोकस बढाउँछ, एकै ठाउँमा एकाग्र बनाउँछ। यसले चाहिँ टाइम टेबल हुँदा दिमागलाई थाहा हुन्छ कि अहिले यही पढ्नुपर्छ भनेर। टाइम टेबल बनायो भने जस्तो बिहान 4 बजेदेखि यो, पछि भन्छु म, 4 बजेदेखि 5 बजेसम्म सब्जेक्ट एचआरएम पढ्ने, 6 बजेदेखि 7 बजेसम्म म्यानेजमेन्ट पढ्ने हो। फोकस भयो कि तपाईँले टाइम टेबल बनाउनु पर्ने हो भने पछि दिमागलाई पनि थाहा हुन्छ कि ए मेरो त यो हो है, 5 बजेदेखि 6 बजेसम्म यो सब्जेक्ट हो, अथवा 6 बजेदेखि 7 बजेसम्म यो सब्जेक्ट हो, अथवा 8 बजेदेखि 9 बजेसम्म यो सब्जेक्ट हो भनेर दिमागलाई थाहा हुन्छ। त्यही अनुसार प्लान हुन्छ, त्यही अनुसार हामी अघि बढिरहेका हुन्छौँ। त्यही भएर फोकसलाई बढाउने हो, जसको स्वरूप हाम्रो रिजल्ट के आउने भयो भन्दाखेरि हैन, तपाईँको मोबाइल डिस्ट्र्याक्सन घट्ने भयो, माइन्ड हाम्रो क्लाइम हुन्छ, काम हुने भयो हैन। यो किसिमको रिजल्ट पाउँछौँ, फोकस हुने भयो, केन्द्रित हुन्छौँ। यो बेला खाने हो, यो बेला सुत्ने हो, यो बेला चाहिँ पढ्ने हो, पढाइमा पनि यो बेला यो सब्जेक्ट पढ्ने हो भन्ने चाहिँ फोकस बढाउने भयो। अर्को भनेको तपाईँको टाइम वेस्ट रोक्छ। यसले चाहिँ हेर्नुहोस् त हाम्रो टाइमलाई कति किल गरिरहेका हुन्छौँ विदाउट सेड्युल। हामीले तपाईँको टाइम टेबल बनाएनौँ भने त्यत्तिकै गइरहेको हुन्छ। तपाईँहरूले कतिपय साथीहरूले टाइम टेबल बिना नै पढ्नु भयो होला, तपाईँको टाइम त्यत्तिकै गइरहेको हुन्छ। बिहान 10 बज्ने बित्तिकै उत्तिखेरै 12 बज्ने उत्तिखेरै 1 बज्ने भइरहेको हुन्छ, त्यत्तिकै टाइम पास भइरहेको। त्यसैले टाइम वेस्ट भइरहेको हुन्छ, पढाइ इफेक्टिभ भइरहेको हुँदैन। त्यही भएर टाइम वेस्टलाई रोक्नको लागि पनि हामीले टाइम टेबल बनाउनु पर्यो। टाइम टेबल बिना अहिले के पढ्ने भनेर तपाईँको दिन जान्छ, हेर्नुहोस् 30 मिनट जान्छ। भनेको टाइम टेबल बनाएनौँ भने हैन, टाइम टेबल बनाएनौँ भने के पढ्ने, के पढौँ यार, दोधार हुन्छ कि यो अहिले के पढौँ, तपाईँको इकोनोमिक्स पढौँ कि अथवा एचआरएम पढौँ कि अथवा तपाईँको हैन एक्ट पढौँ कि अथवा के पढ्ने के पढ्ने, अथवा तपाईँको इकोनोमिक्समा पनि म्याक्रो इकोनोमिक्स पढ्ने कि अथवा फाइनेन्सियल इकोनोमिक्स पढ्ने भन्ने बारेमा नै तपाईँको कन्फ्युजन क्रिएट हुन्छ कि दिमागमा। त्यसमै 10-15 मिनट 20-25 मिनट लागिरहेको हुन्छ, यो पढौँ कि यो पढौँ, यो पढौँ कि यो पढौँ, यो पढौँ कि यो पढौँ, त्यो हुन्छ कि बिना टाइम टेबल, टाइम टेबल बिना चाहिँ त्यो किसिमको के भइरहेको हुन्छ, दोधार भइरहेको हुन्छ। त्यही भएर यसले चाहिँ हाम्रो टाइम खाइरहेको हुन्छ, यो पढौँ कि त्यो पढौँ, यो सब्जेक्ट पढौँ कि यो सब्जेक्ट पढौँ भन्दा भन्दै भन्दा भन्दै किताब त्यो दिमाग सोच्दा सोच्दै हाम्रो टाइम वेस्ट हुन्छ, त्यो टाइम खायो। यदि टाइम टेबल भयो भने के हुन्छ भन्दाखेरि तपाईँको इमिडिएटली चाहिँ तपाईँको पढाइ स्टार्ट हुन्छ कि आफ्नो प्रपर योजना हुन्छ नि त। ल 8 बजेदेखि 9 बजेसम्म अथवा 10 बजेसम्म चाहिँ मेरो तपाईँको एचआरएम हो है, एचआरएम हो भन्ने एउटा टाइम टेबल बनाइसकेपछि, एउटा रुल बनाइसकेपछि हामी के गर्छौँ, त्यो सोच्नै परेन, ठ्याक्क जाने, फ्रेस हुने, 8 बजे किताब समात्ने, एचआरएम पढ्ने, सक्यो, 10 बजेसम्म नन स्टप पढ्ने, माइन्ड डिस्ट्र्याक्सन भएन, टाइम वेस्ट भएन, के पढ्ने भनेर दोधार भएन, यो हाम्रो लागि बच्यो, एउटै राम्रो कुरा। कन्फ्युजन भएन, मैले अघि भने कन्फ्युजन, यो पढ्ने कि त्यो पढ्ने कि यो पढ्ने, के गरौँ कसो गरौँ को के गर्ने भन्ने बारेमै त्यसको कन्फ्युजन हुने भएन। त्यही भएर तपाईँले टाइम टेबल बनाउनु जरुरी हुने भयो। त्यसै गरी अर्को भनेको तपाईँको अल सब्जेक्ट कभर हुन्छ। सबभन्दा इम्पोर्टेन्ट कुरा लोकसेवामा चाहिँ यो कभर। धेरै साथीहरूले सोध्नु भएको हुन्छ, सर यो सब्जेक्ट एक महिनाभरि पढ्ने, अर्को महिना अर्को सब्जेक्ट पढ्ने हो भन्छन्। त्यो सबभन्दा घातक हुन्छ। एक सब्जेक्ट चाहिँ महिनाभरि लगाएर पढ्यो अथवा हप्ताभरि त्यही सब्जेक्ट मात्र पढ्यो र अर्को यो पढिसकेपछि फेरि अर्को सब्जेक्ट चाहिँ अर्को हप्ताभरि पढ्ने अथवा महिनाभरि पढ्यो भने सबभन्दा घातक। यो कहिले पनि गर्नुहुन्न, यो डेन्जर हुन्छ तराईको लागि, तपाईँको तयारीको लागि। त्यही भएर सबै सब्जेक्ट कभर गर्नु छ भने लोकसेवामा त गर्नै पर्छ, पास भएर मात्र भएन, नाम निकाल्नेसँग सरकार हो। त्यही भएर तपाईँ सबै सब्जेक्टलाई म कभर गर्छु, सबै कुराहरू सँगै लग्छु भन्यो भने तपाईँले टाइम टेबल बनाउनु पर्छ हैन। जसो मानौँ 5 मिटरको खड्डा खन्नु छ हैन, हामीले 5 मिनटमा 5 मिटरको खड्डा खन्नु छ, ल 4वटा खड्डा खन्नु छ, गहिरो 5 मिटरको खड्डा 4वटा खन्नु छ भने एउटा व्यक्तिले मानौँ 4वटा खड्डा खन्नुपर्ने यो लोकेसन हो 4वटा स्थानमा भने अब एउटा व्यक्तिले कन्सिस्टेन्सी भएर हैन, कन्सिस्टेन्सी भएर उसले गर्यो भने के हुन्छ त भन्दाखेरि लाग्न त लाग्ला, एकहोरो यसमै लाग्ला, एकहोरो यसमै लाग्ला, एकहोरो यसमै लाग्ला। यो सब्जेक्ट पनि यस्तै हो नि त हैन, एकहोरो लाग्यो सँगसँगै सबै कुराहरू गयो के, सँगसँगै 4वटा खड्डाहरू सँगसँगै के भयो त खनिए हैन। अब एउटै मात्र तपाईँको भयो भने, एउटैमा मात्र फोकस भयो भने अझ यसमा पनि खन्न मन नलाग्ला। उसले रुल बनाउन सक्छ कि 2 घन्टा यो खड्डा खन्न सक्छु, 2 घन्टा यो खड्डा, अथवा मलाई यो गर्नु छ, त्यो रुल बनायो भने जस्तै सब्जेक्ट भने सबै सँगसँगै गयो कि सँगसँगै सकिने अवस्था भयो कि यसमा। अब एउटैमा भयो भने यसमा कहिले काम गर्न मन लाग्ला, टाइम टेबल बनाएको छैन, के बनाएको छैन भने के भयो त भन्दाखेरि त्यति छिटो सकिने अवस्था भएन। भने जस्तै यदि तपाईँहरूले सबै सब्जेक्ट कभर गर्नु छ भने टाइम टेबल गर्नु पर्यो। एउटा प्रपर टाइम टेबलमा त तपाईँका सबै कुराहरू यिनीहरू राखेका हुन्छन्। जस्तो हामीले त सबै सब्जेक्टलाई अगाडि बढाउनु पर्नेछ, सँगसँगै लिनुपर्नेछ, न कि हप्ताभर एउटा विषय पढेर अर्को विषय पढ्ने, फेरि एक हप्तापछि यो अघिल्लो हप्ता पढेको कुरा ढुस दिमागमा जिरो हात लाग्यो सुन्ने, फेरि अनि ला दिमागमा टेन्सन हुन्छ यो पढ्ने बेला मैले त अघिल्लोचोटि पढेकै छ, त्यो पढेको सबै बिर्सिसकेँ, के गर्ने होला भनेर झन् यो सेकेन्ड हप्तामा पढ्ने बेला अर्को सब्जेक्ट पढ्ने बेला तनाव हुन्छ। त्यही भएर यस्तो किसिमको नहोस् भनेर तपाईँको सँगसँगै लग्नुपर्छ, सँगसँगै अगाडि बढाउनुपर्छ हैन। त्यो भएर टाइम पनि बच्यो हैन। जस्तै हामीले दुईटा भारी लिनु छ, यहाँदेखि तपाईँको चोकसम्म जानुपर्ने छ भने दुईटा भारी थियो मसँग, अनि सुरुमा मैले एउटा भारी बोकेर सुरुमा त्यहाँ जान्छु, एकदम स्पिडमा गएर म त्यहाँ गएँ, त्यसपछि चोकमा पुर्याएँ एउटा भारी, फेरि म रिटर्न भएर फेरि अर्को भारी लिन्छु भन्यो भने के भयो, हामीलाई के हुन्छ, धेरै गाह्रो भयो नि त, फेरि जानु पर्यो फेरि आउनु पर्यो हैन। जाने बेला एकदम स्पिड गयो भने आउने बेला त थकाइ लाग्छ उसलाई, फेरि सबै कुराहरू आउने भयो। जब दुईटा कुराहरू सँगै लियो भने थोरै थोरै बरु थोरै बिस्तारै हिँड्यो भने, फास्ट नकुदे पनि सँगसँगै लियो भने रिटर्न ब्याक हुनुपर्ने अवस्था त छैन नि त, फेरि जिरो लेभलबाट पढ्नुपर्ने अवस्था त हुँदैन नि त हैन। त्यही भएर हामीले टाइम टेबल बनाउनु पर्यो साथीहरू है। अब धेरै जसो समस्या के हुन्छ भने हाम्रो बानी चाहिँ के हुन्छ भने एकदमै स्ट्रङ सब्जेक्टहरू मात्रै पढ्ने, एकदमै गाह्रो सब्जेक्टहरू मात्रै पढ्ने हुन्छ, विक सब्जेक्टहरूलाई छोड्ने बानी हुन्छ। जस्तो हामीलाई ए यो पनि आइहाल्छ नि, यो पनि आइहाल्छ नि, मलाई त यो आइहाल्छ त्यो पनि आइहाल्छ भन्ने कुराहरू जज गर्ने हैन, लास्टमा धोका दिने भनेको त्यो सजिलो लागेको सब्जेक्टले हो हैन। स्ट्रङ सब्जेक्ट, एकदम गाह्रो लागेको सब्जेक्टहरू चाहिँ हामी मात्रै त्यसमा केन्द्रित भयौँ भने लास्टमा क्वेसन आउने भनेको त सबै सब्जेक्ट म्याटरबाट हो। त्यही भएर चिप्लिने कहाँ हो, सबैभन्दा सजिलो तपाईँको सब्जेक्ट म्याटरबाट। हामीले प्रायः जस्तो एचआरएमलाई इग्नोर गरिरहेको हुन्छौँ, म्यानेजमेन्टलाई इग्नोर गरिरहेको हुन्छौँ, कम्प्युटर त हामी हेर्दै हेर्दै नै इग्नोर गरिरहेको हुन्छौँ हैन। अब यो नहेऱ्यो भने घातक कहाँ हुन्छ, इक्जाममा हुन्छ। इक्जाममा त तपाईँको ए तपाईँले राम्रो नम्बर, तपाईँले इकोनोमिक्स आउँदो रहेछ, इकोनोमिक्स राम्रो लेख्नु भएको छ भनेर 10 नम्बरको क्वेसनमा तपाईँको 12 नम्बर दिने होइन, अथवा 10 नम्बरको क्वेसनमा तपाईँको जति नै राम्रो लेखे नि 8 भन्दा 7 भन्दा बढी दिने होइन, अथवा 10 को नम्बरमा 12 13 दिने होइन, जतिसुकै राम्रो लेखे पनि।
हैन। अब तपाईको अर्को एचआरएम को एकदम हामीले सजिलो भनेर स्किप गरेको जुन पढ्दाखेरि एचआरएमबाट क्वेसन आयो भने त्यसको मार्क्सको वेट एउटै हुन्छ, वेट एउटै हुने भयो भने लास्टमा एचआरएमबाट आएको क्वेसन सजिलो क्वेसन पनि हामीले त्यसले भनेको जति आन्सर लेख्न सकेनौँ भने के हुन्छ हालत हेर्नुहोस् त। लोकसेवामा पास हुने भनेको त एभरेज स्टुडेन्ट, एभरेज स्टुडेन्टमा पनि इक्जाममा कसले एभरेज गरेको छ त, इक्जाममा कसले राम्रो तरिकाले लेखेको छ सबै सब्जेक्ट म्याटरहरू, त्यो पास हुने हो नि त। 10वटा क्वेसनमा 10वटा कभर गरेर एभरेजमा लेखेको छ भने त्यो मान्छे पास हुने हो, न कि 10वटा क्वेसनमा तपाईँको 8वटा एकदम राम्रो गर्यो, 8वटा एकदम राम्रो गर्यो, 2टा बिगार्यो भने यो मान्छे सम्भावना एकदमै गाह्रो हुन्छ। किनभने 8वटा क्वेसनमा 80वटा नम्बरमा तपाईँको बढीमा आउने तपाईँको 10 नम्बरको क्वेसनमा 8वटा राम्रै गरे पनि 10मा 10 दिँदैन क्यारे, होइन? त्यही भएर 10मा दिने भनेको 7, 6, त्यो पनि लोकसेवामा त 5, यस्तै यस्तै हो। भने सबैमा एभरेज गर्नुभयो 4 5 4 5 6 7 4 5 4 5 गर्नुभयो भने त एभरेजमा त्यो माथि आयो नि त। त्यही भएर all subject matter is important. त्यही भएर सबै सब्जेक्ट म्याटरलाई न कोही कमजोर सब्जेक्ट म्याटर हो न कोही गाह्रो सब्जेक्ट म्याटर हो, लोकसेवाको लागि सबै इक्वल सब्जेक्ट म्याटर हो। त्यही भएर आजैदेखि यो भिडियो हेरिसकेपछि तपाईँहरूले ए यो त सब्जेक्ट म्याटर तपाईँको एकदमै गाह्रो हो, यो त यसलाई मात्र फोकस गर्छु भनेर लाग्नु भएन। लाग्ने 1 घन्टा बढी दिने टाइम, त्यस्तो स्ट्रङ लाग्छ भने तपाईँलाई होइन, त्यस्तो गाह्रो लाग्छ भने 1 घन्टा बढी दिने, 1 घन्टा बरु आउने सब्जेक्टलाई कम दिने टाइम। त्यो भयो भने के हुन्छ, गाह्रो सब्जेक्टले पनि टाइम पायो र सजिलो भनिएको सब्जेक्टले पनि टाइम पायो। किनभने दिमागमा त आइरहने भयो नि त, सजिलो पनि दिमागमा रिकल भइरहन्छ नि त पढ्यो भने, नपढ्यो भने त गुणा। त्यही भएर टाइम टेबलले चाहिँ विक सब्जेक्टलाई पनि डेली टच गराउँछ होइन। हाम्रो बानी चाहिँ विक सब्जेक्टलाई पढ्ने हुँदैन, त्यही भएर विक सब्जेक्ट पनि इम्पोर्टेन्ट हुन्छ लोकसेवाको। लोकसेवामा भएका अल कन्टेन्टहरू के हुन् त, इम्पोर्टेन्ट हुन्। सबै कन्टेन्टहरू एउटै अर्थ राख्छ कि सबै इम्पोर्टेन्ट भनेर। लोकसेवाको लागि यो इम्पोर्टेन्ट, यो सबैभन्दा महत्त्वपूर्ण, यो सबैभन्दा महत्त्वपूर्ण नभएको टपिक भन्ने हुँदैन। त्यही भएर सबै सब्जेक्टलाई कभर हुने गरी टाइम टेबल बनाउनु पर्यो। अर्को भनेको डिसिप्लिन बनाउँछ, आफ्नो अनुशासितमा बाँधिरहेको हुन्छ होइन। एक दिन पढेर त्यसै मोटिभेसन भएर हामीले एकदमै हुरुरी सब्जेक्ट पढिदिने होइन। अर्को भनेको के हुन्छ भन्दाखेरि फेरि जिरो, आफ्नै तालमा, त्यही पुरानै तालमा आयो भने हुँदैन। यसले टाइम टेबल बनायो भने के हुने हो, डिसिप्लिन बनाउने हो। मोटिभेसन सधैँ हुँदैन नि त। हामीसँग आज पढ्न मन लाग्छ, भोलि त फेरि है भयो सकिन्न कि क्या हो गर्दैन, मन खिन्न हुन्छ नि त। अझ फेरि अर्को दिन है मोटिभेसन हुन्छ, कसैको नाम निस्केको देख्यो भने, कसैको ऊ भयो भने 2-3 ठाउँमा 3-4 ठाउँमा नाम निस्केको देख्यो भने हामी मोटिभेसन हुन्छ, ल म पनि निकाल्छु म पनि निकाल्छु भन्ने हुन्छ। मोटिभेसन एक दिनको मोटिभेसनले केही पनि हुँदैन होइन। तपाईँको टाइम टेबल बनायो भने तपाईँको सेल्फ डिसिप्लिन बढ्ने भयो होइन। टाइम टेबल एउटा रुलमा बाँध्छ, तपाईँहरूलाई अनुशासनमा बाँध्छ कि यो टाइममा मैले यो गर्नु छ, यो टाइममा यो गर्नु छ भनेर बाँध्ने हो। त्यसैले ब्याङ्किङ, लोकसेवा जस्ता इक्जाममा डिसिप्लिन नै सबैभन्दा ठुलो की हो, अथवा कन्सिस्टेन्सी, डिसिप्लिन भन्नु नै सबैभन्दा सक्सेसको एउटा की भनेको डिसिप्लिन पनि हो है। डिसिप्लिन बनाउने हो अर्को। त्यसपछि यसले अर्को के हुन्छ, कन्फिडेन्स बढ्छ। जब डेली टार्गेट पुरा हुन्छ होइन, म सही ट्र्याकमा छु भन्ने फिलिङ आउँछ, इक्जाम फियर घट्छ होइन। जस्तो धेरै साथीहरूलाई भएको होला, एक सब्जेक्ट म्याटर मानौ स्किप गऱ्यौँ हामीले, महिनाभरि पढेनौँ, एउटा मात्रै महिनाभरि पढेको छ, सबै पढेको छ, जानेको छ, तर उसको मनमा के डर भइरहेको हुन्छ भने ला मैले त त्यो सब्जेक्ट त पढेकै छैन, त्यो त केही पनि आउँदैन, एउटै मात्र पढेको छु भन्ने उसलाई डर भइरहेको हुन्छ। त्यसपछि उसलाई कन्फिडेन्स लुज हुन्छ, नेगेटिभ मात्रै हुन्छ उसको दिमागमा सोध्छ होइन तपाईँको। किनभने सब्जेक्ट म्याटर उसले छोडेको छ नि त, एक महिना उसको पढाइ माथि पुगिसक्यो, अर्को सब्जेक्टको जिरो छ भने तपाईँको के भयो, उसमा डर हुने भयो, कन्फिडेन्स घट्छ, हो त्यो पनि पढ्नु छ, जो दिमागमा त्यही सोचिरहेको हुन्छ होइन। त यदि तपाईँले सँगसँगै सबै सब्जेक्ट म्याटरहरू लिनुभयो भने सबै सब्जेक्ट म्याटरहरू बरु ढिलो जाला र सँगै जान्छन् के, सँगै जान्छन्, सँगै जान्छन्। त्यो भयो भने के भयो त भन्दाखेरि सबै कुराहरू सँगसँगै गयो के, तनाव भएन होइन। जस्तै कोही मान्छे मानौँ हाम्रै साथी जनरल एउटा सामान्य इक्जाम्पल के लिन सकिन्छ भने मानौँ 5जना साथीहरू ट्रेकिङमा घुम्न गएको थिए होइन, घुम्न गएको थिए मानौँ, सँगसँगै यिनीहरू गयो भने रमाइलो पनि भयो, कोही छुट्ने कोही हुने भन्ने कुरा भएन। यदि एकजना साथी यसो तपाईँको छुट्यो रे मानौँ, छुट्यायौँ रे हामीले, हे आउँदै गर्छ नि भनेर छुट्यायौँ भने अब हामी जतिसुकै स्पिड गए पनि माथि अझ कुर्नु बाहेक विकल्प हुँदैन। यो मान्छेलाई जो पछाडि छुटेको मान्छे छ, साथी छ, त्यसलाई कुर्नु बाहेकको विकल्प हुँदैन, हैन भने हुँदैन। यदि हामीले सँगसँगै त्यो साथीलाई पनि, हैन, एकदम विक साथीलाई पनि, हिँड्न नसक्ने साथीलाई पनि सँगसँगै डोर्याउँदै बरु बिस्तारै लियो भने हामीले कुर्नुपर्ने बाध्यता पनि भएन। सँगसँगै माथि गइयो, सँगसँगै माथि गयो, फेरि तल आउनुपर्ने अवस्था भएन भने जस्तै सबै सब्जेक्ट म्याटरहरूलाई अगाडि बढ्दै गऱ्यो भने हाम्रो कन्फिडेन्स लेभल पनि हुन्छ, बढ्छ। यसले चाहिँ म सही ट्र्याकमा छु है, मेरो तयारी भइरहेको छ है, सबै सब्जेक्ट म्याटरहरू म कभर गरिरहेको छु है भन्ने डर भएन। त्यही भएर इक्जाम टेबल भनेको महत्त्वपूर्ण हो भनेर भन्छु म चाहिँ। यो त भयो पाँचवटा कुराहरू, यी बाहेक अरू पनि हुन्छ। त्यसपछि अब टाइम टेबल नबनाए के हुन्छ त, यसको कस्तो प्रभाव पर्छ त? साँच्चै नै टाइम टेबल बनाउनै पर्ने हो कि, अथवा हामीले नबनायो भने के प्रभाव पर्छ त? टाइम टेबल नभए के हुन्छ त? पहिले भनेको ऱ्यान्डमली स्टडी हुन्छ, जथाभावी ऱ्यान्डमली मन लाग्दै अहिले एउटा सब्जेक्ट पढाएको छ, अर्को अब्जेक्ट सब्जेक्ट, फेरि उत्तिखेर उही सब्जेक्ट पढाएको छ, उत्तिखेर अर्को सब्जेक्ट पढाएको छ, फेरि घुम्न गएको छ, फेरि सोसियल मिडियामा आएको छ, फेरि गफ गरेको छ, फेरि साथीभाइहरूसँग घुमघाम गर्न गएको छ। अनि ताल नै बेतालको भयो के स्टडी के भयो त, ऱ्यान्डम हुने भयो। हाम्रो पढ्न मन लाग्यो पढिया छ, घुम्न मन लाग्यो घुमेको छ, डिसिप्लिन भएन, हैन? त्यही भएर ऱ्यान्डमली स्टडी हुन्छ। अर्को भनेको last moment pressure, stress and anxiety बढ्छ। भनेको इक्जाम आउन आउन सुरु हुन्छ, अब ओहो यो पनि छुट्यो, त्यो पनि छुट्यो, मेरो त सबै छुटेको छ, ला त्यति बेला किन पढेन मैले, त्यो पनि पढ्नु पर्थ्यो भन्ने कुरा टेन्सन भइरहेको हुन्छ, टेन्सन हुन्छ, स्ट्रेस हुन्छ, एन्जाइटी बढ्छ लास्ट मोमेन्टमा। अर्को भनेको इम्पोर्टेन्ट टपिक छुट्ने सम्भावना हुन्छ। मैले अघि नै भने लोकसेवाको अथवा बैङ्कको स्यालेबसमा भएका अल टपिकहरू के हुन् त, इम्पोर्टेन्ट टपिक हुन्, सबै महत्त्व राख्छन् तिनीहरूले, सबै उत्तिकै इम्पोर्टेन्ट हुन् जत्तिकै सबै कन्टेन्टहरू त्यहाँ राखिएका छन्। स्यालेबसमा भएका कन्टेन्टहरू सबै इम्पोर्टेन्ट हुन्, त्यही भएर इम्पोर्टेन्ट टपिक छुट्ने सम्भावना हुन्छ यदि टाइम टेबल भएन भने। अर्को भनेको तपाईँको रिभिजन हुनै पाउँदैन, हेर्नुहोस् त, रिभिजन हुन नपाउने भयो। त्यसै अर्को भयो कन्सिस्टेन्सी टुट्छ तपाईँको, एकाग्रता, यो नियम हो, यो रुल हो, मैले गर्नुपर्ने यो कन्सिस्टेन्सी भन्ने हुन्छ, एकहोरो होइन, आफ्नो डिसिप्लिनमा बसेर गर्ने हुन्छ, त्यो टुट्ने भयो। अर्को भनेको विक सब्जेक्ट सधैँ विक नै रहन्छ, होइन? हामी हेला गरिरहेको हुन्छौँ विक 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 है, यता आउँछ आउँछ भन्ने आइरहेको हुन्छ, हामीलाई फिल भइरहेको हुन्छ। इक्जामको लास्ट मोमेन्टसम्म पनि त्यसलाई हेरिरहेको हुँदैनौँ। लास्टको इक्जामको 1-2 हप्ता अगाडि मात्र हेर्न सुरु गऱ्यो भने त्यही नै टेन्सनको विषय हुन्छ, ल मैले त्यो पनि पढाएन, मैले किन पढेन भन्ने हुन्छ। लास्टमा त्यही सब्जेक्टबाट त्यही सब्जेक्ट म्याटरबाट क्वेसन आयो भने हाम्रो इक्जाममा के हुन्छ, बिग्रिन्छ, चिप्लिन्छ। धेरै साथीहरूको यो भइरहेछ, त्यही भएर यो नगर्नु होला। यदि टाइम टेबल भएन भने यो किसिमको समस्या आउँछ। लास्टमा उही हे तेरिका सजिलो क्वेसन आएको थियो, मैले हेर्नु एकचोटि पनि हेरेको थिएन, बिग्रियो यार भन्छन् के। राम्रो अलि गाह्रो क्वेसनहरू चाहिँ गर्ने, सजिलो क्वेसन बिगारिरहेका हुन्छन्। त्यही भएर यो पनि हुँदैन टाइम टेबल भएन भने। अर्को भनेको स्यालेबस पुरा हुँदैन, हेर्नुहोस् स्यालेबसै पुरा हुँदैन। स्यालेबसमा त कति धेरै कन्टेन्ट छ नि त। यसमा कसो हुन्छ भने जसो मानौ माइक्रो मात्रै पढ्ने, अर्को मात्रै पढ्ने गऱ्यो भने स्यालेबसै पुरा हुँदैन, सबै कभर हुन नसक्ने भयो। अनि इक्जामको लास्ट मोमेन्टमा सबै कभर गर्न खोज्छौँ, त्यसपछि तनाव बाहेक, स्ट्रेस बाहेक, एन्जाइटी बाहेक केही पनि हुन्छ, केही पनि बाँकी रहँदैन, सब हुन्छ एकैचोटि आउँछ कि इक्जाम हुनुभन्दा 1-2 हप्ता अगाडिदेखि सबै छुट्यो, ला यो पनि छुट्यो, त्यो पनि छुट्यो, के गर्ने कसो गर्ने भन्ने हुन्छ, तनाव हुने भयो। त्यसै गरी अर्को भनेको टाइम म्यानेजमेन्ट बिग्रिन्छ एकदमै। टाइम म्यानेजमेन्ट भनेको नै लाइफ म्यानेजमेन्ट हो नि त, त्यही भएर टाइम म्यानेजमेन्ट बिग्रिने भयो। यस्तो किसिमको तपाईँको टाइम टेबल भएन भने यो किसिमको प्रभावहरू पर्छ। त्यसै गरी अब इफेक्टिभ टाइम टेबल कसरी बनाउने त हेर्नुहोस् त। Effective time table is equal to your life plus your गोलको balance हो इफेक्टिभ टाइम टेबल, हैन। इफेक्टिभ टाइम टेबल सबैका लागि एउटै हुँदैन, यो मुख्य रूपमा तपाईँको अभाइलेबल टाइम र डेली रेस्पोन्सिबिलिटीमा डिपेन्ड गर्छ, हैन। मैले गर्ने टाइम टेबल र तपाईँहरूले गर्ने टाइम टेबल फरक हुनसक्छ। स्टुडेन्टको टाइम टेबल र तपाईँको जब गर्ने मान्छेहरूको टाइम टेबल फरक हुनसक्छ, हैन। यस्तो पढाइसकेको तर जब नगर्ने साथीहरूको टाइम टेबल फरक हुनसक्छ। अनि जब गर्नेको टाइम टेबल र जब नगर्नेको मैले भने फरक हुन सक्ने भयो, हैन। यो किसिमको टाइम टेबल फरक हुन्छ। त्यही भएर टाइम टेबल भन्ने कुरा तपाईँहरूको अभाइलेबल टाइम कति छ, तपाईँको रेस्पोन्सिबिलिटी कस्तो छ भनेको स्कुल कलेज कहाँ जानुहुन्छ, जब गर्नुहुन्छ, त्यसमा डिपेन्ड गर्ने भयो। त्यही भएर यो कुराहरू तपाईँले ध्यानमा राखेर आफू के गर्छु त, मसँग म स्टुडेन्ट हो कि मैले कलेज पनि जानुपर्छ कि, अथवा कलेज सकेको छ जब गरेको छैन पढाइ मात्र हो कि, अथवा म जब पनि गर्छु पढ्छु भन्ने हुन्छन्। कोही पढ्छन्, ब्याचलर पनि पढिरहेका हुन्छन्, मास्टर पनि पढिरहेका हुन्छन्, फेरि जब पनि गर्छन्।
अनि फेरि त्यो लोकसेवाको तयारी पनि गर्छन्। तीन टाइपको हुन्छ, जब पनि गर्ने, पढ्नु पनि पढ्ने, फेरि तपाईँको तयारी पनि गर्ने, त्यस्तो स्टुडेन्ट के हो त तपाईँहरू कस्तो हुनुहुन्छ त्यो अनुसार टाइम टेबल बनाउनु पर्यो होइन। त्यसपछि अब भनेको इफेक्टिभ टाइम टेबल कसरी बनाउने, पहिले त आफ्नो सिचुएसन आइडेन्टिफाई गर्नुहोस्। टाइम टेबल बनाउनु अघि यो प्रश्नको जवाब चाहिन्छ कि तपाईँ फुल टाइम स्टुडेन्ट हो अथवा तपाईँ जब गर्दै हुनुहुन्छ, कलेज सकिएको छ तर अब जब छैन, डेली कति घन्टा तपाईँको रियलिस्टिकल्ली पढ्न सक्नुहुन्छ, 10 घन्टा, 8 घन्टा, 9 घन्टा अथवा 12 घन्टा, कति टाइम पढ्न सक्नुहुन्छ, यो तपाईँहरूले पहिला सिचुएसनलाई आइडेन्टिफाई गर्नु पर्यो, समस्याको पहिचान गर्नु पर्यो कि आफ्नो पहिचान गर्नु पर्यो, म कति टाइम दिन सक्छु, म स्टुडेन्ट हो कि के हो कि भन्ने कुरा। यही कुराले टाइम टेबलको स्ट्रक्चर तय गर्छ। यो तपाईँ स्टुडेन्ट हो भने पुरै दिनभरि पढ्ने भयो, जब गर्दै हुनुहुन्छ त्यो किसिमको तपाईँको टाइम टेबल बन्ने भयो होइन, जब नगर्ने हो भने त्यो किसिमको टाइम टेबल हुने भयो। तपाईँको आफ्नो अनुसार चाहिँ टाइम टेबल हुन्छ। यहाँ जब गर्नेको र तपाईँको टाइम टेबल एउटै हुन सक्दैन, स्टुडेन्टको र तपाईँको टाइम टेबल एउटै हुन सक्दैन। त्यही भएर टाइम टेबलको स्ट्रक्चर कसरी कस्तो हुन्छ भन्ने कुरा माथिको कुराले भर पर्यो। त्यसपछि सिचुएसन अनुसार टाइम टेबल कसरी बनाउनु पर्छ अथवा कसरी फरक पर्छ भने कलेज पढ्दै हुनुहुन्छ भने फरक हुने भयो, जब गर्दै हुनुहुन्छ, ब्याङ्किङ तयारी गर्दै फरक हुने भयो, कलेज सकिएको छ जब छैन, अभाइलेबल टाइम अनुसार टाइम टेबल फरक बनाउने भयो। त्यही भएर अरूको टाइम टेबल कपी गर्नु आफ्नो लाइफस्टाइल अनुसार, सरी अरूको टाइम टेबल कपी कहिले पनि गर्नुहुन्न, आफ्नो लाइफस्टाइल अनुसार आफ्नो सिचुएसन अनुसार चाहिँ टाइम टेबल बनाउनुपर्छ। मैले गर्ने टाइम टेबल र तपाईँहरूले गर्ने टाइम टेबल फरक हुनसक्छ, त्यही भएर टाइम टेबल कपी गर्नु हुँदैन, मैले नै गरे जस्तो गर्नु हुँदैन है। अर्को भनेको अब यो भयो तपाईँहरूको टाइम टेबल कसरी बनाउने भन्ने कुरा मैले तपाईँहरूलाई भने, आफ्नो अनुकूल कसरी बनाउनु पर्छ भनेर। अब म जनरली रूपमा स्याम्पल अफ टेबलको छ, टाइम टेबल अथवा टाइम टेबल हो अथवा सेड्युलको, मैले यहाँ दुईवटा टाइम टेबल राखेको छु, एउटा तल छ सहायकको यहाँ, अब यहाँ चाहिँ यो अफिसरको हो, यो चाहिँ best time table for banking preparation assistant director officer level. अब जनरली अब यसरी राख्न सकियो हैन। अब तपाईहरुको यसमा चाहिँ मैले जागिर जब नगर्नु भएका साथीहरुको लागि यहाँ राखेको छु हैन। अब तपाईहरुले यही अनुकूल तपाईहरुले आफ्नो चाहिँ टाइम टेबल बनाउनु पर्यो हैन। आफ्नो अनुकूल आफ्नो सिचुएसन अनुसार टाइम टेबल यहाँ निर्माण गर्नुपर्ने हुन्छ तपाईले। जस्तो मैले चाहिँ यहाँ अफिसर लेभलमा सब्जेक्ट म्याटर धेरै छ त्यहाँ हेर्नुहोस्, जति पढे पनि पुग्दैन अफिसर लेभलमा त, कन्टेन्टै छुटिरहेको हुन्छ। त्यही भएर आफ्नो अनुसार बनाउने। सुरुमा मैले यहाँ सिरियल नम्बर, स्टार्ट टाइम राखेँ, इन्डिङ टाइम राखेँ, what to study अथवा सब्जेक्ट म्याटर के पढ्ने भनेर राखेँ। मैले यसरी सुरुवात गरेँ। मर्निङ टाइम 4:30 देखि तपाईँको इन्डिङ टाइम मर्निङ 5:55 एएममा राखेँ। वेकअप फ्रेस अप हुने त्यो टाइममा। त्यसपछि मर्निङ 5 एएमदेखि 7 एएमसम्म एउटा रिसर्च अथवा म्यानेजमेन्ट के पढ्ने हो त्यो राख्ने, अथवा यही राख्नुपर्छ भन्ने छैन, अरू सब्जेक्टहरू पनि राख्ने। त्यसपछि मर्निङ 7:10 एएमदेखि, किनभने 7 बजे मैले यहाँ 7:10 राखेँ, 7 किन राखेन भने यहाँ 10 मिनट यसो फ्रेस भइने होइन, वासरुम जाने अथवा के हो गर्ने, चिया खाने 10 मिनट हुन सक्ला, त्यो 10 मिनट त्यही भएर मैले ग्याप राखेको हुँ। त्यही भएर 10 मिनट एएमदेखि 10:30सम्म तपाईँको इकोनोमिकमा चाहिँ म्याक्रो मोनिटरी इन्टरनेसनल इकोनोमिक्सहरू पढ्ने। एट फर्स्ट के गर्ने त भन्दाखेरि सबभन्दा पहिले रिभिजन गर्नु पर्यो अफ यस्टरडेज टपिक। हिजो मैले के पढाएको थिएँ, त्यही टाइमको के पढाएको थिएँ भनेर रिभिजन पनि गर्नु पर्यो। यही टाइममा मैले ब्रेकफास्ट राखेँ अथवा लन्च टाइम राखेँ यही 7 बजेदेखि 10:30सम्मको टाइमलाई होइन। त्यसपछि 10:30देखि मैले 12:30सम्म राखेँ, फाइनेन्सियल इकोनोमिक्स राखेँ। त्यसै डेमा चाहिँ तपाईँको 12:30देखि तपाईँको डे 1 पिएममा ब्रेक टाइम राखेँ। यसो ब्रेक पनि चाहियो होइन, फ्रेस पनि चाहियो होइन, मनोरञ्जन चाहियो, त्यही भएर त्यो कुराहरू राखेँ मैले आधी घन्टा जति। त्यसै गरी डे 1 बजेदेखि तपाईँको 3 बजेसम्म रिसर्च राखेँ। यो टाइममा अरू तपाईँ राख्न सक्नुहुने भयो होइन। त्यसै गरी तपाईँको 3:10देखि, किनभने यहाँ पनि एउटा 10 मिनटको फरक राखेँ, वासरुम जानु पर्यो, अरू केही गर्नु पर्यो होइन भने, त्यही भएर मैले 3:10देखि राखेँ। 3:10देखि 5:30सम्म मैले एक्टहरू राखेँ, ऐन कानुनहरू राखेँ, सर्कुलरहरू राखेँ, डाइरेक्टिभहरू राखेँ होइन। त्यसै गरी इभिनिङ टाइममा 5:40देखि फेरि 10 मिनट यहाँ ग्याप राखेँ मैले। 5:40देखि तपाईँको नाइट 8 पिएमसम्म चाहिँ म्याक्रो डेभलपमेन्ट पब्लिक इकोनोमिक्स राखेँ। यही टाइममा चाहिँ के गर्नु पर्यो भने तपाईँहरूले रिभिजन गर्ने कुराहरू सँगसँगै गर्नुपर्छ। तपाईँको 10-15 मिनट चाहिँ हिजो मैले के पढाएको थिएँ भनेर रिभिजन गर्ने, सम्झिने, लेख्ने कपीमा त्यो गर्नु पर्यो, तब मात्रै तपाईँको पढ्न सुरु गर्नु पर्यो नयाँ टपिक होइन, त्यसरी गर्नु पर्यो। त्यसै गरी 8 बजेदेखि तपाईँको 8:45सम्म डिनर टाइम राखेँ होइन, खाना खानु पर्यो होइन, पढेर मात्र भएन, खाना पनि त खानु पर्यो, यो 45 मिनटको ग्याप राखेँ। त्यसै गरी मैले 8:45देखि 9 बजेसम्मको जुन 15 मिनट छ त्यसमा चाहिँ फोन कन्ट्याक्टहरू राख्ने, भिजिट सोसियल मिडियाहरू राख्ने, अथवा टिकटक चलाउने हो कि फोन गर्ने हो कि च्याट गर्ने हो कि, अथवा सोसियल मिडियामा पनि के हो त, जस्तो केही कसैले केही कन्टेन्टहरू आएछ कि हैन, कन्टेन्टहरू आएछ कि केही तपाईँको नयाँ कुराहरू आएछ कि तपाईँको फेसबुकमा हैन। जस्तो मैले पनि केही कुराहरू नयाँ कुराहरू राखिरहेको हुन्छु, फेसबुकमा मेरो पेज छ हैन, ब्याङ्किङ विथ अर्जुन भन्ने, त्यो पेजमा नयाँ नयाँ कुराहरू सिलेबसहरू अथवा भिडियोहरू के न के राखिरहेको हुन्छु, त्यसरी हेर्ने हो कि हैन, अथवा फोन कन्ट्याक्ट गर्ने हो कि साथीभाइहरूलाई कन्ट्याक्ट गर्ने हो कि अथवा घर परिवारसँग फोन कन्ट्याक्ट गर्ने हो कि के गर्ने हो त्यो गर्नु पर्यो हैन, अथवा भिडियो हेर्ने हो कि 10-15 मिनट हैन, त्यो गर्ने। त्यसपछि 9 बजेदेखि मैले सुरु गरेँ, 9 बजेदेखि 10 बजेसम्म म्यानेजरियल इकोनोमिक्स राखेँ हैन। त्यसरी नाइट 10 बजेदेखि तपाईँको 11 बजेसम्म कम्प्युटर राखेँ हैन। त्यसपछि 11देखि तपाईँको 4:30 सम्म चाहिँ मैले स्लिप टाइम अथवा सुत्ने टाइम राखेँ। यसरी एउटा अफिसर लेभलको मैले टाइम टेबल बनाएँ। यसमा चाहिँ तपाईँले तयारी गर्दाखेरि चाहिँ एटलिस्ट 8-9 घन्टा चाहिँ पढ्नै पर्छ साथीहरू हैन। 8-9 घन्टा त एटलिस्ट जब नगर्ने साथीहरूले त बढी 10-12 घन्टा नै पढ्दा हुन्छ हैन। अनि एटलिस्ट 8-9 घन्टा चाहिँ पढ्नै पर्यो। यदि जब गर्नुभएका साथीहरूले चाहिँ 6-7 घन्टा 5-6 घन्टा त एटलिस्ट पढ्नै पर्छ, कम्तीमा त्यो पढ्नै पर्यो। त्यो पढ्ने टाइममा चाहिँ यदि टाइम टेबल बनाएर गर्नु भने सजिलो हुन्छ। यो चाहिँ अफिसर लेभलको राखेँ मैले, अफिसर लेभलमा। अब मैले नै राखेको जस्तो यहाँ यही गर्नुपर्छ, यही सबै कुराहरू डिट्टो हान्नुपर्छ, गर्नुपर्छ भनेर भनिनँ मैले, किनभने तपाईँहरूको टाइम टेबल कस्तो छ, सिचुएसन कस्तो छ, के छ कस्तो छ भन्ने कुराहरूले फरक पार्ने भयो होइन। यी कुराहरूलाई महत्त्व हुन् होइन। यो हो अफिसर लेभलको सिलेबसमा कति बेला के राख्ने भनेर। कम्तीमा दुःख त गर्नै पर्यो साथीहरू, 4:30 बजेसम्म तपाईँले जागिर खानु चाहनु हो भने 4:30 त उठ्नै पर्यो होइन, नत्र चाहिँ एकदम गाह्रो छ अहिलेको कम्पिटिसनमा चाहिँ होइन। त्यो भने त्यसपछि अब सहायक लेभलको कसरी गर्ने त, सहायक लेभलका कन्टेन्टहरू पनि कम छन् होइन। असिस्टेन्ट लेभलको सहायक द्वितीयको, अब त्यसमा पनि मैले सिरियल नम्बर राखेँ, स्टार्ट टाइम राखेँ, इन्डेक्स टाइम राखेँ, what to study सब्जेक्टहरू राखेँ होइन। अब यसमा चाहिँ फेरि मैले मर्निङ टाइम चाहिँ 4:30मै लिएँ होइन। मर्निङ 4:30देखि 5:55सम्म चाहिँ वेकअप फ्रेसअपको कुराहरू राखेँ। अनि त्यसपछि 5 मिनटको ग्यापपछि अब पढ्न सुरु गर्नु पऱ्यो। 5 बजेदेखि बिहान 7 बजेसम्म म्यानेजमेन्ट राखेँ, ह्युमन रिसोर्सको कुराहरू राखेँ। तपाईँहरूले दुइटै सब्जेक्ट जुन पनि पढ्न सक्नुहुने भयो यसमा होइन, आफ्नो टाइम अनुसार कुन चाहिँ राम्रो लाग्छ होइन। मर्निङ टाइम चाहिँ 7 बजेदेखि 7:10देखि 10:30सम्म चाहिँ इकोनोमिक्स राखेँ, सबै कुराहरू त्यसमै होइन, जिडिपी जिएनपीदेखि लिएर सबै कुराहरू होइन, कम कन्टेन्ट छ। अनि एटलिस्ट रिभिजन चाहिँ गर्नु पऱ्यो। मैले अघि पनि भने हिजो मैले के पढाएको थिएँ 10-15 मिनट चाहिँ रिभिजनको लागि टाइम राख्ने, त्यसमा लेख्ने, ला मैले हिजो के पढाएको थिएँ ती कुराहरू लेख्ने, कपीमा उतार्ने, याद गर्ने, सम्झिने, यदि आएन भने फेरि हेर्ने, अनि मात्रै नयाँ टपिकतिर जाने हो। अनि यही टाइममा चाहिँ मैले ब्रेक टाइम राखेँ, सरी ब्रेकफास्ट टाइम राखेँ अथवा लन्च टाइम राखेँ बिहानको होइन, खाना खानु पऱ्यो। त्यसै गरी मर्निङ टाइममा 10:30देखि तपाईँको 12:30सम्म अकाउन्टिङ राख्ने, एकदमै महत्त्वपूर्ण टपिकहरू छन् यसमा अकाउन्टिङमा। त्यसै गरी 12:30देखि तपाईँको 1 बजेसम्म चाहिँ त्यही ब्रेक टाइम राखेँ होइन, ब्रेक टाइम राखेँ यसमा पनि, किनभने मनोरञ्जन पनि गर्नु पऱ्यो, इन्टरनेट भन्ने कुराहरू हुन्छ होइन, केही अरू केही गर्नु पऱ्यो, तनाव कति पढिरहने होइन, फ्रेस पनि हुनु पऱ्यो नि त, त्यही भएर आधी घन्टाको टाइम यहाँ राखेँ। त्यसै गरी 1 बजेदेखि 3 बजेसम्म अकाउन्टहरू सर्कुलरहरू के पढ्ने हो यो राखेँ। त्यसै गरी 3:10देखि तपाईँको 5:30सम्म ब्याङ्किङ राखेँ होइन। त्यसै गरी 5:40देखि 8 बजेसम्म म्याथहरू राखेँ, सबभन्दा म्याथ प्र्याक्टिस गर्नुपर्छ, म्याथलाई पनि प्र्याक्टिस भयो होइन। त्यसै गरी 8 बजेदेखि 8:45सम्म चाहिँ डिनर टाइम राखेँ। त्यसै गरी 8:45देखि 9 बजेसम्म त्यही फोन कन्ट्याक्टका कुराहरू, भिजिट सोसियल मिडिया के हेर्ने हो कसो हेर्ने, आफूलाई इन्ट्रेस्ट लागेको कुराहरू हेर्ने, फोन गर्ने साथीभाइहरूलाई, घर परिवारलाई फोन गर्ने होइन। दिनभरि चाहिँ तपाईँको साइलेन्टमा राख्नुपर्छ, दिनभरि फोन गर्ने होइन। साँझ 9 यतिदेखि यति बजेसम्म फोन गर्नु भनेर कसै साथीहरूलाई भन्ने हो कि त्यो बेला डिसिप्लिनमा बस्नु पऱ्यो नि त। ए फोन गरिरहेको छ, अरूले गर्यो फोन उठायो, अरूले गर्यो फोन उठायो, घर परिवारले इमर्जेन्सीमा बाहेक है, घर परिवारलाई पनि भन्ने कि मैले यस्तो किसिमको टाइम टेबल बनाएको छु, मलाई चाहिँ तपाईँको 8:45देखि 9 बजेको बिचमा मात्रै फोन गर्नु है, अब इमर्जेन्सी भयो भने अगाडि पनि गर्नु, नत्र चाहिँ नगर्नु भनेर घरमा भनिहाल्ने हो है, यदि तपाईँले साँच्चीकै नाम निकाल्ने हो भने। अरू बेला चाहिँ साइलेन्ट, मोबाइल चाहिँ साइलेन्ट लुकाउने हो मोबाइल। त्यसै गरी अर्को भनेको 9 एएमदेखि 11 एएमसम्म कम्प्युटर पढ्ने होइन, यो कम्प्युटरका कुराहरू पनि पढ्नु पर्यो। त्यसपछि 11 बजेदेखि 4:30सम्म सुत्ने समय हो। यो एउटा जनरल हो है, जनरल टाइम टेबल हो, तपाईँहरूले यही फलो गर्नुपर्छ भन्ने होइन, तर टेन्टेटिभली यस्तै किसिमको तपाईँहरूले बनाउनु भयो भने पक्कै पनि तपाईँहरूलाई बेनिफिट हुनेछ। र अन्त्यमा के भन्छु भने यो टाइम टेबलले एउटा आधार तय गर्छ, तपाईँको सफलताको एउटा के हो टाइम टेबल। टाइम टेबल बिना चाहिँ हामी यी कुनै पनि सब्जेक्ट म्याटरहरूलाई कभर गर्न सक्दैनौँ। तपाईँले यो प्रपर किसिमको टाइम टेबल बनायो भने सबै कभर भयो नि त एक दिनमा। हेर्नुहोस् त, एक दिनमा सब टपिक कभर भएको छ, सब टपिक हो भने सँगै सबै टपिकहरू सँगसँगै जान्छ कि सँगसँगै उकाली लाग्छ, नत्र एउटा आज पढ्यो भोलि अर्को बिर्सिन्छ, अर्को पढ्यो भोलि बिर्सिन्छ। त्यही भएर यो टाइम टेबलले चाहिँ के गर्ने हो भन्दाखेरि एउटा आधार दिने हो, सँगै सबै कुराहरू अगाडि जाने हो। र यति भन्दै गर्दा फेरि रिभिजन पनि त्यही बेला गर्ने हो। हेर्नुहोस्, रिभिजन कुनै पनि नयाँ सब्जेक्ट म्याटरमा हामीले जस्तो मानौँ रिभिजन कसरी गर्ने भने रिभिजनका कुराहरू हुन्छन् यसमा। रिभिजन मानौँ हामीले अहिले अब ब्याङ्किङ सुरु गर्दैछौँ, यही टाइममा हामीले 3:10 देखि 5:30सम्म ब्याङ्किङ होइन, ब्याङ्किङ पढ्ने भनेर एउटा टाइम टेबल बनायौँ, रुल बनायौँ भने अब यो टाइम बाहेक अरू टाइममा यो 3:10 देखि तपाईँको 5:30 को टाइम बाहेक अरू टाइममा ब्याङ्किङ हेर्ने होइन। ब्याङ्किङ यही टाइममा हेर्नु पऱ्यो कि, तब पो अनुशासन हो, तब पो रुल बनाएको भयो त, तब पो टाइम टेबल हो त होइन। मन लागेको बेला कहिलेकाहीँ कहिले यो ब्याङ्किङ यहाँ टाइम टेबल राखेको थियौँ, कहिले यहाँ 9 बजे पढ्ने, कहिले यो तपाईँको 7 बजे पढ्ने, कहिले तपाईँको बिहान 4 बजे पढ्ने, यो रुल होइन। तपाईँले टाइम टेबलको अर्थ हो त्यही टाइम टेबलमा म यो फलो गर्छु भन्ने हो नि त। त्यही भएर यो फलो गर्नु पर्यो। अर्को भनेको तपाईँले पढ्नुभन्दा अगाडि हिजोको पनि त रिपिट गर्नु पर्यो नि त। मानौँ आज ब्याङ्किङमा चाहिँ ब्याङ्कका वित्तीय नेपालको ब्याङ्किङ प्रणालीको विकासक्रम हिजो पढ्यौँ मानौँ, हिजो त्यही टाइममा 3:10 देखि 5:30सम्म पढ्यौँ भने अब हामीले सुरुमा त्यो नयाँ टपिकमा जानुभन्दा अगाडि होइन, अथवा सङ्गठनात्मक संरचना, नेपाल राष्ट्र ब्याङ्कको सङ्गठनात्मक संरचनामा जानुभन्दा अगाडि पहिलाको कुराहरू सम्झिने, नेपालको ब्याङ्क तथा वित्तीय संस्थाको ब्याङ्किङ प्रणालीको विकासक्रम के कस्तो छ भनेर झर्र लेख्न सक्यो भने राम्रो। सम्झिने लेख्ने कति नै टाइम लाग्छ र 5-10 मिनट लाग्छ नि त सम्झिन लेख्न, 10 मिनट यहाँ सुरुमा रिभिजन गर्नै पर्छ तपाईँहरूले। अब जब तपाईँहरूलाई यो आउँछ तब मात्रै अगाडि बढ्ने हो। सङ्गठनात्मक संरचनामा जाने हो कि अथवा ब्याङ्किङ सर्भिसहरू एलसीमा जाने हो कि अथवा वाणिज्य ब्याङ्कका कार्यहरूमा जाने हो कि कहाँ जाने हो त, तब मात्रै अगाडि बढ्ने हो। सुरुमा रिभिजन गर्नै पर्छ तपाईँहरूले। तब जब प्रत्येकचोटि रिभिजन हुँदै जान्छ हुँदै जान्छ हुँदै जान्छ, तब पछि तपाईँहरूको दिमागमा अटोमेटिक आउँछ। हेर्नुहोस् त, हाम्रो दिमागमा कोही हामीले लामो समयदेखि बस्दै आएको घरमा होइन, लाइट गए पनि हामीले कुन बाटो कतातिर जाने हो, कुन कहाँनिर कस्तो छ, कहाँनिर कस्तो छ भन्ने कुराहरू सबै हामीलाई थाहा हुन्छ लाइट नभए पनि हातमा, किनभने त्यो ह्याबिट भइसकेको हुन्छ, बानी परिसकेको हुन्छ कि ए यहाँनिर यस्तो हुन्छ भनेर। त्यही भएर सेम कुरा यहाँ अप्लाई हुन्छ पढाइमा पनि। त्यो कुराहरू चाहिँ तपाईँले फलो गर्नु पर्यो है साथीहरू। यो भयो तपाईँहरूलाई टाइम टेबल कसरी बनाउने। यो भिडियोले पक्कै पनि तपाईँहरूलाई सहयोग गर्नेछ भन्ने मैले अपेक्षा गरेको छु है। आगामी दिनमा अब कन्टेन्टहरू आउँछन्, ती कन्टेन्टहरू चाहिँ हेर्न नबिर्सिनु होला, राम्रो राम्रो कन्टेन्टहरू ल्याउने कोसिस गर्नेछु। कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू भन्दै यो विषयवस्तुबाट म बिदा हुन चाहन्छु। कमेन्ट चाहिँ गर्नुहोला, कस्तो भयो त यो फिडब्याक कस्तो, क्लास कस्तो लाग्यो तपाईँहरूलाई, के कस्तो लागिरहेछ क्लासहरू, भिडियोहरू कस्तो भइरहेछ भनेर लाइक गर्न चाहिँ कन्जुसाइ नगर्नु होला है साथीहरू। यदि तपाईँहरूले अरूले गरेको काममा पनि एप्रिसिएट गर्नु भएन, thank you पनि, इभन भिडियो हेर्ने thank you पनि भन्नु भएन, लाइक पनि गर्नु भएन, त्यति कन्जुसाइ गऱ्यो भने फेरि भगवान्ले पनि हेरिरहेको हुन्छ, स्वार्थी भयो नि त त्यो त। कम्तीमा लाइक त गरिदिनुहोस्, मलाई पनि मोटिभेसन हुन्छ नि भिडियो बनाउनको लागि। भिडियो हेर्ने कुलियाम त्यस्तो हुँदैन नि त। हामी तपाईँको 15,000 20,000 पैसा तिरेर इन्स्टिच्युटमा गइरहेका हुन्छौँ, क्लास लिन गइरहेका हुन्छौँ। यो क्वालिटीको मैले ल्याउने क्वालिटीका पनि ती कन्टेन्टहरू हुँदैनन्। त्यहाँ चाहिँ हामी मजाले तपाईँको पैसा तिर्न पनि तयार हुन्छौँ भने होइन। अब यहाँ एउटा लाइक गर्न के तपाईँको न पैसा खर्च भइरहेछ न के भइरहेछ होइन, एउटा लाइक र सब्सक्राइब गर्न किन हामी यति कन्जुसाइ के भन्नु मात्रै खोजेको है साथीहरू। फेरि म रिसाएको चाहिँ होइन, माया गर्नुहुन्छ तपाईँहरूले होइन, तर एउटा लाइक चाहिँ गरिदियो भने मलाई पनि मोटिभेसन हुन्छ कि ल लाइक आइरहेछ, कमेन्ट आइरहेछ, मैले भिडियोहरू बनाउनुपर्छ भनेर। लाइकै नगरेपछि, कमेन्टै नगरेपछि अनि तपाईँहरूको भिडियो कसरी म डिमान्ड अनुसार ल्याउन सक्छु भन्नुहोस् त। मलाई पनि मोटिभेसन चाहियो नि त। 15-20 हजार, 15,000, 20,000, 30,000सम्म तिर्न सक्ने मान्छेले होइन एउटा लाइक फ्री हो, वाइफाई त कति हुन्छ र महिनाको 200-300 होइन, त्यही डेली पनि गर्नु पर्दैन, लाइक गर्नको लागि पैसा त तिर्नु पर्दैन। त्यही भएर एउटा लाइक चाहिँ गर्नु होला है साथीहरू, यो अनुरोध गरेँ, कमेन्ट गर्नु होला है, सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला भन्दै बिदा हुन्छु। हवस् त, नमस्ते।